यसको प्राइस भन्नुपर्दाखेरि यहाँको 38 रिङ्गेट हो र नेपाली लगभग 1200 जति परेको छ। त्यही हो। अब यसले काम गर्छै गर्दैन हेर्नुपर्छ बाहिर गएर है त। बाहिर गएर टेस्ट गर्छौँ, रिभ्यू गर्छौँ कस्तो छ। अब त्यही हो, यसमा सबै मिल्छ, मोबाइल हाल्न मिल्छ, क्यामेरा सबै हाल्न मिल्छ। Hello, welcome back to my another new vlog. This Bokman Lama aka MRK vlog र माया छ सबैजनालाई। र आज चाहिँ बिहान बिहान ड्युटीबाट आएर टक्क फ्रेस भएर नुहाएर भर्खर, कपाल पनि चिसो छ, भर्खर नुहाएर रेडी भएर बसेको। अझ आज चाहिँ मैले यो सामान मगाएको थिएँ, एउटा सामान मगाएको होइन। यो सामानले काम गर्छ कि गर्दैन भन्ने कुरा यो भ्लगिङको लागि। यसको प्राइस चाहिँ भन्नुपर्दाखेरि 38 रिङ्गेट, यहाँको $38, 38 करोड परेको छ भन्न मिल्दैन, 38 रिङ्गेट परेको छ। र नेपाली लगभग पर्छ 1200 करोड, 12 करोड। त्यसैले अब 1200। अब त्यसको यो मगाएको चाहिँ यसले काम गर्छ कि गर्दैन भन्ने कुरा हेर्न सक्नुहुन्छ। यो यसमा मोबाइल हालेर, मोबाइल अथवा क्यामेराहरू सबै हाल्न मिल्छ। यसमा मोबाइल हालेर टक्कै यो घाँटीमा झुन्ड्याएर गर्ने, भ्लगिङ गर्ने हो। मगाएको छु, यसले हुन्छ कि हुँदैन हेरौँ। अहिले बाहिर गएर टेस्ट गर्छौँ र हजुरहरू पनि हेर्नु होला फुल भिडियो। र यदि हजुरहरू नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नभुल्नु होला। यस्तै छ, अब बाहिर गएर टेस्ट गर्छौँ है त, यसको रिभ्यू हेर्छौँ है त, रिभ्यू बाहिर। BMW हेर्न सक्नुहुन्छ, यसमै हो मेरो BMW, लगभग परेको छ 15 करोड यहाँको भनेर म भन्दिनँ होइन। यस्तै छ, बाहिर गएर हेर्नुपर्छ अहिले। यो त्यो नयाँ मगाएको छु मैले भर्खर होइन, यही भन्न चाहन्छु। र यदि हजुरहरू नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नभुल्नु होला र सब्सक्राइब गरेर अल बेल आइकनमा क्लिक गर्न नभुल्नु होला। र त्यही भन्न चाहन्छु। यदि मेरो पहिलाकै पुरानो सब्सक्राइबर फ्यामिली हुनुहुन्छ भने फुल भिडियो हेरेर साथ दिनु होला। यस्तै यस्तै रमाइलो भिडियोहरू आउँछ मलेसियाको के छ कस्तो छ भन्ने बारे। र योभन्दा 2-3 दिन अगाडि मैले एउटा भिडियो हालेको थिएँ, यही मलेसिया आउँदा राम्रो कि नराम्रो भन्ने भनेर, अब त्यो पनि हेर्नु होला। र त्यसमा चाहिँ मेरो दाजुभाइ दिदीबहिनीहरू धेरै हुनुहुन्थ्यो इनबक्समा म्यासेज गर्ने, त्यही भएर मैले त्यो भिडियो बनाएर हालेको, त्यो पनि हेर्नु होला भन्न चाहन्छु। र सुरु गर्छौँ बाहिर गएर यसको रिभ्यू हेर्छौँ बाहिर गएर। Yes. Hello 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 hello. ल गाइस, चल्दिएको अघिको मालले काम गरेको गरेर हेर्नु पर्यो होइन। टेस्ट, यो चाहिँ टेस्ट हो, टेस्ट फर the मेरो गिम्बल, नयाँ गिम्बल काम गरे गरेन त। ल गाइस, यस्तै छ। On the way from Malaysia city. के काम गरे के हो गिम्बल, ल क्लियर देखाएको छ छैन होइन, यस्तै छ। म चाहिँ बाहिरतिर यसो यही चेक गर्नको लागि हिँडेको, त्यही अघिको मैले देखाएको थिएँ नि, त्यही हो गिम्बल। हेर्नु होला क्लियर भिडियो कस्तो आउँछ। निस्केको बाहिरतिर, बाहिर त जानु म होस्टेलभित्रै हुन्छ, एक राउन्ड हानौँ नि त भनेर मात्र हो। कस्तो देखिरहेछ गाइस, क्लियर देखिरहेछ न? यसो बाहिरतिर एक राउन्ड हानिदिउँ न त होइन, मेरो नयाँ गिम्बलले। गिम्बल त भनौँ क्यामेरा होल्डर, फोनबाट भ्लग गर्छु नि त म, त्यही भएर।
तर यसमा सबै मिल्छ, क्यामेरा उसमा क्यामेरा गोप्रोहरू सब, गोप्रो 360हरू सबै राख्न मिल्छ होइन। यो चाहिँ मोबाइलबाट हो, मोबाइलबाट 360हरू सबैबाट गर्न मिल्छ यो क्यामेराबाट चाहिँ। अब उता त मान्छे साफ हान्दा रहेछ, उता जाउँ कि नजाउँ यार, अझसम्म गएकै छैन म, उता नजाउँ, बाटो नै छैन जस्तो लाग्यो, यहीँबाट घुम्छु। तल त मान्छे त आन्टीहरू त धेरै छ त यार, कि जाऊँ, बाटो छ कि छैन त्यहाँ? बाटो छैन यार त्यहाँ। फर्स्ट टाइम हो नि त म यता होस्टलमै राउन्ड हान्दैछु म चाहिँ, त्यहीँबाट फर्केको म चाहिँ होइन। मेरो 12 करोडको मालले काम गर्छ कि गर्दैन त कुरा हो। हेर्नु है दाजुभाइहरू कस्तो भइरहेको छ, कस्तो देखिरहेछ, क्लियर छ कि छैन? यसैले काम गर्ने भएपछि मैले गोप्रो किन किन्नु, मेडिकल जानुपर्छ कि जस्तो लाग्यो यार, पुरा औडा भइरहेछ। यतिले काम गर्छ भने मैले गोप्रो हेलमेट केलाई किन्नु पऱ्यो, के के हो र दाजुभाइहरू? को आउँदैछ कि पछाडि? यहाँ पनि मेरो भन्दा नि खडा र BMW रहेछ। यो लाइन नछुटाइ जान्छु है त म। ए सकेन यार, मेरो अहिले काम कस्तो गरिरहेछ होइन, एक टर्न। अब यस्तै हो, कस्तो देखिरहेछ। यो चाहिँ होस्टलभित्रै हो। यो होस्टल चाहिँ धेरै ठुलो छ गाइज है, बबाल ठुलो छ। अब यसै होस्टलभित्रै घुम्दैछु म चाहिँ। त्यो क्यामेरा टेस्ट हानेको हो, क्यामेरा के भन्नु, गिम्बल टेस्ट हानेको, रिभ्यू टेस्ट त के भन्नु, रिभ्यू गरेको। ओ के हो, एक्सिडेन्ट हुन्छ कि के हो? एक लड उहाँ कुरा पुगिदियो पनि त के छ। उता त नजाउँ यार, यहीँबाट राउन्ड हानिदिउँ। के जानु, ड्युटीबाट आएर सुतेको छैन केटा। कस्तो देखाएको छ त, क्लियर देखाएको छ त साथीभाइहरू? यसैबाट काम हुने भए मैले गोप्रोहरू केही किन्नु परेन। भ्लग अब यसरी आउँछ केटा, केटाकेटीहरू। डेली भ्लग हालौँ भनेको अब भ्यू चाहिँ आउँदैन, अल्छी लाग्छ यार, झ्याउ लाग्छ यार बनाउनुलाई पनि यार। के भएको यस्तो यस्तो हुन्छ र? यसरी त भ्लगर बन्दैन होला हौ साथीभाइहरू, लास्टै अल्छी लाग्छ भने के भएको यस्तो? भ्युज आउँदैन, सब्सक्राइबर 4000 छ भने भ्युज 50 पनि नाग्दैन, त्यही भएर झ्याउ लाग्छ। ल मेरो जक्सन आइपुग्यो केटा। अब माललाई भित्र भित्र हाल्नुपर्ने हुन्छ। चेक गरेर यो मगाएको यसले काम गरेको गरेन यसो चेक गरौँ भनेर भयो।